थिए, ऱ्याम्प थिएन भवनमा, यस भवनबाट सेवा दिनुपर्ने हाम्रो चुनौती पनि थियो। यी कुराहरू चाहिँ आज लगभग लगभग हामीले पुरा गरिसकेका छौँ। हामीले डायलिसिस मेसिन चलाएका छौँ, डायलिसिस सेवा चलाएका छौँ। यसको लागि चाहिँ विशेष गरी भीमेश्वर नगरपालिकाको मेयर साहब, उपमेयरज्यू, डाक्टर ज्ञानेश्वरज्यू र स्वास्थ्य मन्त्रालयमा विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले लगानी गर्नुभएको छ र हामी कति लाग्यो, कहाँ कहाँ लाग्यो त्यो कुरा परेन, त्यो अहिले सुरु भएर सेवाग्राहीहरूले सेवा प्राप्त गर्नु भइरहेको छ। यो चाहिँ एकदमै चुनौतीपूर्ण काम पनि हो र ठुलो काम पनि रहेछ। हामीले पनि बुझ्दाखेरि अहिले मेयर साहबले जस्तो डायलिसिस भने जस्तो बुझ्यो, सामान्य एउटा सेवा बुझ्यो, तर यति खर्चालु विधि रहेछ, तपाईँको एउटा बिरामीलाई महिनाको 1 लाख रुपियाँ खर्च लाग्ने विधि रहेछ। यसको बारेमा मैले धेरै भन्न चाहिनँ। हामीले आज डायलिसिस सेवा राम्रोसँगले चाहिँ दिइरहेका छौँ र बिरामीको एकदम प्रेसर छ, तर पनि हाम्रो स्वास्थ्य बिमाको कारणले गर्दाखेरि चाहिँ टाइममा पैसा नआएर त्यो भने जति सबै बिरामीहरूलाई दिन सकेका छैन, तर हामीले जति दिएका छौँ एकदम इफेक्टिभ किसिमको चाहिँ सेवा दिएका छौँ। हिजो अस्ति मात्रै नै रामेछापमा पनि डायलिसिस सेवा बन्द भएर हाम्रो गेटमा डाइरेक्ट बिरामी छोडेर जानुभएको छ। कोही कोहीले मैले नाम लिन चाहिनँ, पछि हामीले सम्झाएँ बुझाएँ, उहाँलाई पठाएँ। हेर्नु अब कस्तो भयो भने यहाँ त फेरि सरकारी अस्पताल हो, सबै कुरा सित्तैमा पाउनुपर्छ भन्ने एउटा भान छ। हेर्नु, जे सरकारले चाहिँ हामीलाई फ्रीमा दे भन्छ त्यो कुरा हामीले फ्रीमा दिने हो, त्योभन्दा बाहेक हामीले नियममा रहेर एउटा समितिको निर्णय अनुसार चाहिँ हामीले चाहिँ एउटा शुल्क लिएर नै हामीले सेवाहरू दिने हो। जसै गरी भन्नुहुन्छ व्यक्तिहरूले सरकारी र अरूमा के फरक, कस्तो फरक, खालि पैसा लिएको छ, लुटेको छ भन्ने पनि यो विभिन्न किसिमका आवाजहरू आउँछन्। जुन कुरा सरकारले हामीलाई निःशुल्क दे भन्छ त्यो हामीले आज पनि 1 रुपियाँ लिएका छैनौँ, उल्टै हामीलाई त्यहाँ ठुलो लगानी परिरहेको हुन्छ। जस्तै तपाईँले भन्नुहुन्छ एउटा गरिबले सेवा पाएन भन्नुहुन्छ, गरिबले यहाँ गेटबाट छिरेदेखि गेटबाट निस्किन्जेलसम्म हामीले सबै कुराहरू आज पनि सामाजिक सेवा एकाइबाट निःशुल्क रूपमा सेवा दिएका छौँ। जो चाहिँ म आर्थिक रूपमा चाहिँ विपन्न छु, म चाहिँ औषधि पैसा नभएर चाहिँ म चाहिँ मर्न पर्ने अवस्था आयो भनेपछि हामीले चाहिँ आज गेटबाट छिरेदेखि भित्र हुने सबै सेवाहरू निःशुल्क एउटा स्थानीय सरकारको सिफारिसको आधारमा चाहिँ आज नै हामीले चाहिँ हरेक सेवाहरू चाहिँ उहाँहरूलाई निःशुल्क दिएर चाहिँ पठाएका छौँ। नम्बर 1, त्यो राज्यको दायित्व पनि हो, त्यो हाम्रो दायित्व पनि हो र त्यसमा नै सीमित बजेट पठाएको छ राज्यले। अझ 5 लाख पठाएको थियो, फेरि 40% जति यसपालि कटौती भएर 5 चौको 20, 2 लाख घटिहाल्यो। 2-3 लाख रुपियाँले चाहिँ हामीले एक वर्षभरि समितिको खर्च गरेर भए पनि हामीले जो आर्थिक रूपमा विपन्न भएको हुनुहुन्छ उहाँहरूलाई हामीले निःशुल्क रूपमा सेवा दिएर पठाएका छौँ। नम्बर 1। नम्बर 2, आज नै नेपाल सरकारले चाहिँ बेडहरू हरेक, चाहे वीरमा जानुहोस् चाहे टिचिङमा जानुहोस्, जाँदा जाँदा तपाईँको 200-300 400-500 रुपियाँ बेड चार्ज दिन्छ, तर आज हामीले निःशुल्क रूपमा चाहिँ हामीले बेड दिएका छौँ। र सँगसँगै हामीले चाहिँ एउटा बिरामी कुरालाई अथवा बिरामीलाई चाहिँ एक छाक खाना खाजाको, 2 छाक खाना खाजाको व्यवस्था गरेका छौँ। यो पनि निःशुल्क नै हो सरकारीबाट दिने सेवा सुविधामा। त्यसै गरी हामीले जुन अहिले त केसहरू यति बढेको छ, यो चाहिँ अलिकति स्थानीय सरकारले नै कडी कडाइको साथ चाहिँ अलिकति हामीले यो क्लासहरू लिनुपर्छ होला। यो अहिले यस्तो बढेको छ पोस्टमार्टम के अरे यो सुसाइड गर्ने केसहरू, यो महिनाको 30वटासम्म चाहिँ 30वटा 40वटासम्म पनि अहिले हामीले चाहिँ पोस्टमार्टम गर्नुपर्नेछ। त्यो पनि हामीले निःशुल्कै रूपमा दिइरहेको हुन्छौँ। हेर्नु, त्यो निःशुल्क नै हो। त्यसै गरी हामीले जति पनि हाम्रोबाट डेलिभरी हुन्छ नि, चाहे तपाईँको त्यो सिएस अपरेसन गरेर होस् चाहे सामान्य डेलिभरी होस्, हामीले गत वर्षको डेटा हेऱ्यौँ भने 500 प्लस हामीले चाहिँ डेलिभरी गराएका छौँ। त्यो सब निःशुल्क हो, उहाँहरूलाई केही खर्च पनि आउँछ सँगसँगै। त्यसै गरी राज्यले तोकेको निःशुल्क औषधि भन्छ नि, आज 98 थरीको तोकेको छ, तर उसले हामीलाई 5-7 थरी पनि पठाएको छैन। उसले नि सोही सोही घोषणा गर्ने तर नपठाउने। निःशुल्क औषधि कस्तो हुन्छ भने उसले पठायो भने हामीले बाँड्ने हो, नपठाए नबाँड्ने हो। अब कस्तो छ भने यहाँ त गुनासो कस्तो आउँछ भने सबै अध्यक्षले गर्नुपर्छ भन्ने कुरा हुन्छ। अब सङ्घीय सरकारले चाहिँ विभिन्न औषधिको लिस्टहरू घोषणा गरिदिन्छ, उहाँहरू आफै अख्तियार परेर विवादित भएर बस्नुभएको छ। हेर्नु, अब हामीकोमा चाहिँ आएर अध्यक्षले चाहिँ सिद्ध्याए खायो भन्ने हिसाबले चाहिँ त्यो गुनासोहरू आइरहेको हुन्छ। हेर्नु, नेपाल सरकारले दिन्छ भने हामी दिन्छौँ, दिन सक्दैन हामी पनि दिन सक्दैनौँ, किनकि हाम्रो आफ्नो म्यानुफ्याक्चरिङ कम्पनी छैन। उसले हामीलाई पठाउँछ, हामी यहाँलाई वितरक भएर दिने हो, उसले पठाउन सकेन नदिने हो। र अलिकति अस्ति हामीले जनस्वास्थ्यको हाकिमसँग र हाम्रो सङ्घीय स्वास्थ्य मन्त्री आउनुभएको थियो, उहाँसँग कुराहरू गऱ्यौँ, उहाँले स्पष्ट भन्नुभयो, घोषणा गर्यो, हाम्रो पालालाई घटाउन नि मिलेन, एकदम गाह्रो भयो, तपाईँहरूसँग छ भने दिनुहोस्, नभए नदिनुहोस् भन्नुभयो। उहाँले स्पष्ट रूपमा बोल्नुभयो। र अहिले भनेका गुनासोहरू हामीले सबै लगभग व्यवस्थापन समितिको ठाउँबाट गर्ने कुराहरू गरिरहेको छौँ। त्यसै गरी अरू कति कुराहरू चाहिँ अब यो टेक्निकल गुनासोहरू हुन्छ नि, अब डक्टर हुनु भएन, एकछिन अटो स्पिड ढिला भयो, के के हुन्छ नि, अब थोरै खाना खानु टाइम मिल्ला, ती सामान्य गुनासोहरू हुन्छन्। ती गुनासो चाहिँ हामीले एउटा गुनासो व्यवस्थापक भनेर फोटो पनि छ, नम्बर पनि छ, हामीले डाक्टर रोशनलाई चाहिँ गुनासो अधिकारीको रूपमा चाहिँ त्यहाँ टाँसेका छौँ। त्यस्तो खालको गुनासो आयो भने त्यो अध्यक्षलाई भन्दा पनि यहाँ जुन हुन्छ नि एउटा अपरेटिङ टिम हुनुहुन्छ, त्यो फोन गरेर तपाईँहरूले त्यो किसिमको गुनासोहरू व्यवस्थापन भइहाल्छ। र समितिबाट गर्नुपर्ने कुराहरू त हामीले निरन्तर रूपमा लागेका छौँ, गरेका छौँ, किनकि समितिको टिआर छ नि वास्तवमा हामी कहाँ दौडिनु पर्ने, कहाँ हिँड्नुपर्ने लेखेको छ नियममा, यो चाहिँ समितिको अधिकार बनाएको हुन्छ, कति अधिकारहरू हामीसँग छैन। त्यो हिसाबले हामीले एउटा कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ। र अहिले भने अहिले मेरो साहबले धेरै मसिनो ढङ्गले भन्नुभएको छ, यो चाहिँ तपाईँको सरकारी अस्पताल हो भन्दैमा सबै सरकारले ठेकेको पनि छैन। हेर्नु, लिमिटेड बजेट पठाउँछ, लिमिटेड स्टाफहरू पठाउँछ। हेर्नु, अब डाक्टर साहबहरूले करोडौँ रुपियाँ खर्च गरेर पढ्नु भएको छ हेर्नुहोस्, 53,000 रुपियाँ तलब दिएर पठाउँछ हेर्नु। त्यो तलब यहीँ सँगसँगै यसो हेऱ्यो भने 4 लाख 5 लाख हिजो 6 लाख रुपियाँ खाएको डाक्टर साहबहरू यहीँ हुनुहुन्छ हेर्नु, उहाँहरूको त्यो लेभल पनि हो हेर्नु। त्यो हिसाबले हामीलाई आज जुन एउटा कन्सल्टेन्ट जुन हुन्छ नि, अहिले हाम्रो सर्जन ज्ञानेश्वर हुनुहुन्छ, पेडियाट्रिसियन अच्युत पौडेल हुनुहुन्छ, त्यसै गरी फिजिसियन हाम्रो दिपासा डाक्टर हुनुहुन्छ, त्यसै गरी हाम्रो योगेश हुनुहुन्छ एमडिजिपी, उहाँहरूलाई ठेक्न हामीलाई आज यति गाह्रो भइरहेको छ नि हेर्नु। एकदमै लिटल एमाउन्टमा लिटल मनीमा चाहिँ उहाँहरू डक्टर भएर बस्नु परिरहेको छ हेर्नु। एकछिन पढाउनु गयो पनि न्युज बन्छ, एकछिन बाहिर काम गर्न गयो भने पनि ऊ सरकारीमा चाहिँ गरेन यता चाहिँ आयो भनौँ नि भन्ने डर छ उहाँहरूलाई पनि हेर्नु। त्यो हिसाबले चाहिँ हामीलाई यो ठेक्न यति धेरै गाह्रो छ हेर्नु। यो सेवै नदिने भने त हेर्नु सकिहाल्यो हेर्नु। अब यत्रो वर्ष 50-30औँ वर्ष चाहिँ हामीले एउटा सामान्य प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा काम गरेको, 3-4 वर्षमा चाहिँ 50 सयको स्वास्थ्य संस्था बन्यो। यो कुराहरू यति गाह्रो छ र यो सरकारले सबै कुरा दिन्छ अनि चल्छ भन्ने होइन कि यति थोरै पैसामा यति थोरै बजेटमा चाहिँ हामीले काम गरिरहेका छौँ कि।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 98 540 81 130।